वचनमा जानुभन्दा अगाडि धेरैचोटि हामीले वचन सुनिराख्दाखेरि म पनि वक्ताले आएर बोल्नुहुन्छ वचन, अनि एकछिन सुन्छौँ, कतिवटा कुराले रियलाइज हुन्छ, कतिवटा कुरा हामीले याद गर्छौँ, तर घर जाँदा चाहिँ त्यो कुराहरू बिर्सिन्छौँ है। त्यो भएको हुँदाखेरि मैले जब जब वचन बोल्छु म यो फर्मुला, यो प्याटर्नले जहिले पनि प्रिच गरिरहेको हुन्छु। फोटो खिच्न सक्नुहुन्छ यदि इच्छा छ भने, यदि स्लाइड मैले बनाएको राम्रो लाग्यो भने फोटो खिच्न सक्नुहुन्छ। अनि वचन सुनिराख्दाखेरि जहिले पनि यो केही बुँदाहरू छ हाम्रो भाइ बहिनीलाई होस् भनेर, सजिलो होस् भनेर इङ्ग्लिसमा पनि छ। तपाईँले वचन सुनिराख्दाखेरि कुन खण्डबाट तपाईँको वक्ताले वचन बोल्नुभयो सबभन्दा पहिला त्यो याद गर्नुपर्छ है। त्यसपछि बोल्ने वक्ता को हो? आजको बोल्ने वक्ता को हो? यौसु भाइ हो है। सबैको भेना यौसु भेना यौसु भाइ हो है। तपाईँले मेरो नाम लेख्न सक्नुहुन्छ। बोलेको वचन चाहिँ हावादारी छ कि ख्रिस्ट केन्द्रित छ त्यो पनि लेख्नुहोस् है। कतिचोटि के बोलिरहेको हुन्छ, कता के बोलिरहेको हुन्छ, तर बोलेको वचन चाहिँ ख्रिस्ट केन्द्रित, क्राइस्ट सेन्टर्ड छ कि छैन त्यो कुरा याद गर्नुहोस्। त्यसपछि त्यो बोलेको वचनमा मन परेको कुरा के त? एउटा कुरा हुन्छ नि त मन परेको कुरा, दुईवटा होला, कतिवटा कुरा हुन्छ मन परेको कुरा। मनै परेन भने पनि पाइयो वक्तालाई चाहिँ, वचनलाई चाहिँ होइन। मन परेको कुरा तपाईँले लेख्नुहोस्। अनि त्यो मन परेको कुरामा सुधार गर्नुपर्ने कुरा के रहेछ त? आजको वक्ताले यो विषयमा भन्नुभयो, यसरी ख्रिस्ट केन्द्रित हुनुभयो, त्यसपछि मलाई यो कुरा मन पर्यो, मन परेको कुरामा मैले यो कुरा सुधार गर्छु भनेर तपाईँले त्यो सुधारको बुँदा पनि लेख्नुहोस्। त्यसपछि निर्णय गर्नुहोस्। यहाँ निर्णय छ, कमिटमेन्ट है, निर्णय गर्नुहोस्। अब म त्यो कुरालाई के गर्छु, म त्यो कुरालाई सुधार गर्छु भन्नुहोस्। त्यसपछि प्रार्थना गर्नुहोस्। अनि यसरी तपाईँले फोनमा पनि नोट गर्दा भयो, आफ्नो डायरीमा छ भने पनि। रिसेन्टली मैले चाहिँ डायरीमा सिफ्ट भएको छु। म चाहिँ यो ल्यापटपहरू अनि फोनहरू भन्दा नि डायरीमा सिफ्ट भएको छु, म चाहिँ लेख्ने गर्छु। तपाईँले यो बुँदाहरू कतिवटा छ? 7वटा बुँदाहरू तपाईँले अबदेखि याद गर्नुहोस् है त। अनि माथि मैले बिर्सेछु भन्नुको लागि, मेरो निम्ति आजको वचन भनेर मैले त्यसलाई टाइटल दिएको छु। वर्क एसाइनमेन्ट, तपाईँहरूले आजदेखि वचन सुन्नु हुँदाखेरि यो कुराहरू आउने हप्ता हाम्रो वक्ता को हुनुहुन्छ, कुन खण्डबाट बोल्दै हुनुहुन्छ, जज गरेको होइन, तर तपाईँहरूको एसाइनमेन्ट, सेल्फ एसाइनमेन्ट। किन भन्दा प्रभुको वचन चाहिँ दुई धारे तरवार भनिरहन्छौँ हामी जहिले पनि। तरवारले चाहिँ अगाडि पनि पछाडि पनि भन्छ भनेपछि यो ब्याक एन्ड फोर्थ हुनुपर्ने कुराहरू छ। बुझ्नुभयो होला यो कुराहरू है? बुझ्नुभयो? अलराइट, यो अनुसारले सबैजनाले गर्नु होला है त। ओके, सो हामी प्रभुको भवनमा छौँ, हामी प्रभुलाई आराधना गर्ने व्यक्ति, हामी प्रभुको उपस्थितिमा रहने व्यक्ति। अनि धेरैचोटि अवस्था, धेरैचोटि हाम्रो बाध्यताले गर्दाखेरि हामी प्रभुसँग कतिचोटि टाढा भएको महसुस गरिरहेको हुन्छौँ होला। धेरैचोटि मेरो जीवनमा अहिले हेर्ने भने यो 2-3 हप्ता एकदम कठिन भएर बित्यो है। सबै कुराहरू है उतार चढावको माझमा भएर पनि सबै कुराहरू बितिराख्यो। कतिवटा कुराले एकदमै गाह्रो बनाइराख्यो। तर जब यो वचनहरूलाई मैले हेर्दै थिएँ तब फेरि पनि जिउने एउटा आशा जाग्यो, फेरि पनि एउटा ख्रिस्टमा एक कदम म अगाडि बढाउँछु भन्ने आशा ममा जाग्यो है। अनि त्यो खण्ड रहेको छ आजको, त्यसलाई वचनको शीर्षक अथवा हाम्रो अगाडि हामीले हेर्छौँ भने आजको च्याप्टर हामीले हेर्न सक्छौँ प्रस्थान 3:1-12। अब मलाई थाहा छैन तपाईँहरूले अघि यो गर्नुभयो भएन, यो खण्डमा तपाईँहरूले त्यो लेख्न सक्नुहुन्छ। प्रस्थान 3:1-12 हामी हेर्छौँ। सबैले बाइबल हेर्नुहोस्, हामी पाठ गर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले सुनिदिनु होला। भाइ बहिनीहरूले अङ्ग्रेजी बाइबल पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ 3मा शीर्षकमा छ मोसा र जलिरहेको पोथ्रा। हामी सुरु गर्नेछौँ है त। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। 2मा हामी हेर्नेछौँ। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। 3मा हामी हेर्नेछौँ। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। अब 4मा हामी अगाडि बढ्नेछौँ। जब हेर्न लागे तिनी त्यहाँतिर लागेका परमप्रभु देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहाँ छु। 5मा हामी हेर्नेछौँ। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। 6मा उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। 7मा हामी हेर्नेछौँ। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। 8मा, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। 9मा, अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण 10मा, यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलका मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु। 11मा, तर मोशाले परमप्रभुलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? 12मा हेर्नेछौँ अन्तिम। अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन। हामीले धेरैचोटि यो खण्डलाई, यो पुस्तकलाई हामी हेरेको छौँ। तैपनि म छोटो एउटा विस्तृत प्रस्थानको पुस्तकको अलिकति म उदाहरण, सरी, म पृष्ठभूमि बताउन चाहन्छु। यसको लेखक मोशा रहनु भएको छ अनि यो पुस्तकको मुख्य विषय चाहिँ छुटकाराको कुराहरू भनिएको छ भने लेखिएको मिति माथि उल्लेख गरिएको छ, म त्यसमा बढी जानु चाहिनँ। अनि हामीले 1 र 2मा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ इजरायली जातिहरूको सतावट अनि मोशाको जन्म भनेको, मोशा जन्मिएको कुराहरू हामीले त्यहाँ पाउँदछौँ। अब हामी खण्ड 1मा जानेछौँ। मोशाले आफ्नो ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए भनेर मैले अचानक भन्दाखेरि तपाईँहरूलाई मोशा को हो जस्तो लाग्छ होला कतिचोटि, होइन? उसको ससुरा को, कहाँबाट यो आयो भन्ने कुराहरू लाग्छ होला। हामी अलिकति पृष्ठभूमिमाथि गएर हेऱ्यौँ भने चाहिँ मोशाको बाल्यकाल अथवा मोशाको जन्म जब हुन्छ, तब उसलाई है विभिन्न उतार चढावहरूको बावजुदबाट ऊ कहाँ पुग्छ? फारोको छोरी कहाँ पुग्छ। अनि उसको शिक्षा, उसको बाल्यकाल चाहिँ कहाँ बित्छ? दरबारमा बित्छ है। फारोको दरबारमा उसको बाल्यकाल, उसको समय बित्छ। त्यसपछि उसले एक दिन है, हामीले घटनाक्रम पढ्दै गयो भने उसले एक दिन आफ्नो जातिहरूलाई मिश्रीहरूले गरेको अत्याचार देख्छ। अनि उसले एउटा मिश्रीलाई मार्छ, गाड्छ। अनि त्यो कुरा फारोले थाहा पाउँछ। अनि त्यो कुरा थाहा पाइसकेपछि मोशा के हुन्छ? त्यहाँबाट भागेर जान्छ। अनि ऊ भागेर गएर के हुन्छ? भेडा गोठालो हुन्छ। एउटा ठुलो ट्रान्जेक्सन, ट्रान्जेक्सन भनेको चाहिँ एउटा ठुलो परिवर्तन चाहिँ हामीले त्यहीँ देख्न सक्छौँ। राजाको महलदेखि कहाँ भन्नुहोस् त हजुर? भेडा गोठालो। यसरी भन्नुहोस् त, राजाको महलदेखि भन्नुहोस् न हौ, राजाको महलदेखि भेडा गोठालो। कति सजिलोसँग हामीले भन्यौँ, तर पक्कै पनि मोशालाई गाह्रो भएको थियो होला है। हाम्रो भनौँ न एक प्रकारले हामी कुनै तहमा छौँ, त्यो तहदेखि अलिकति मुनि आएर यो गरिदिउँ न भन्यो भने हामीलाई धेरै गाह्रो हुन्छ, हामीलाई धेरै गाह्रो हुन्छ, होइन? हाम्रो कतिचोटि साथीहरूको कुरा सुन्ने गर्छु, उता नेपालतिर पनि त्यस्तै हुन्छ है। अलिकति आफूभन्दा सानो उमेरकोले ओइ भाइ भन्यो भने रिसाइहाल्छ क्या, केही पनि भएको हुँदैन खासमा चाहिँ, तर अलिकति मेरो तह घट्यो, मलाई अलिकति हेप्यो भन्ने हिसाबले कतिचोटि भनिरहेको हुन्छ। तर मोशा चाहिँ यहाँ दरबारदेखि एकैचोटि भेडा गोठालो भएको छ, काम अह्राउनेदेखि काम गर्ने भएको छ। यसले के देखाउँछ? यसले के देखाउँछ भन्नुहोस् त?
हामीले मोसालाई सम्झिराख्दाखेरि तपाईँले पहिलोचोटि कसैले तपाईँलाई मोसा भनेर भन्यो भने तपाईँले के सम्झिनुहुन्छ? तपाईँलाई सिमोन भन्यो भने के सम्झिनुहुन्छ? गिटार बजाएको सम्झिनुहुन्छ नि त, बाँसुरी बजाएको त सम्झिनुहुन्न, किनभने गिटारै बजाइरहेको छ। मोसा भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ? ओ, सबैभन्दा नम्र व्यक्ति है, लाल समुद्र दुई भाग पारेको, इजरायलीहरूलाई छुट्याएको होइन, प्रभुको एकदमै प्रिय पात्र, प्रभुलाई एकदमै प्रेम गर्ने होइन। हामी पनि मोसा जस्तै हुनको लागि कतिचोटि इच्छुक हुन्छौँ हामी, तर उसको सुरुवात कहाँबाट भएको छ? कहाँबाट भएको छ? गोठालोबाट भएको छ। उसको सेवाका दरबारबाट भएको छैन, गोठालोबाट भएको छ। भनेपछि उसको सबै त्यो शिक्षा, उसको सबै त्यो राजकीय भनेको बुझ्नुहुन्छ नि होइन, दरबारको सबै उसको सोखहरू, सबै उसको शिक्षाहरू, उसको त्यो सबै अहङ्कारहरू सबै गएर के भएको छ? जिरो भएको छ, कलाप्स भएको छ। अनि सेवाकाई, प्रभुको सेवा चाहिँ जहिले पनि आफूसँग भएको कुराहरू रित्तेरै हुँदछ। यो कुराहरू हामीले बुझ्नुपर्छ। यहाँ केही बुँदा हल्लेछ, यहाँ केही बुँदाहरू यहाँ छ। मोसाको पृष्ठभूमि हामीले हेर्दछौँ भने मैले अघि पनि भने, ज्ञानमा, सुखमा, सुविधामा, सबै कुरामा उसको पृष्ठभूमि थियो, उसको बाल्यकाल, उसको जवानीपन थियो। तर गोठालोसम्म हुँदाखेरि उसले आफूले आफूलाई स्वीकारेर होच्याएर बसेको कुराहरू हामीले पाउँदछौँ। अनि धेरैचोटि हाम्रो लाइफमा, हाम्रो जीवनमा पनि यस्तो होचिनुपर्ने अवस्था पक्कै पनि आउँदछ प्रिय। अनि त्यहाँ रातो कलरले, रेड कलरले एउटा प्रश्न गरेको छौँ, के हामी सोही प्रकारको तालिमको निम्ति तयार छौँ होचिने कुरामा, तल्लो हुनुपर्ने कुरा? फेरि यो भन्दै गर्दाखेरि म त तल्लै हुन्छु, मलाई त सबैले हेप भनेको चाहिँ होइन फेरि है, तर आफ्नो एउटा स्थानदेखि अर्को स्थानमा आइराख्दाखेरि हामी बस्न तयार छौँ छैनौँ है, त्यो कुरा याद गर्नुपर्छ। इङ्ग्लिसमा पनि छ, are we willing to take that training of stepping down? हामी के आफूले आफूलाई होचिनको लागि, हामी आफूले आफूलाई तल्लो हुनको लागि के हामी तयार छौँ? यदि हामी तयार छौँ भने बधाई छ हामीलाई, हामीले प्रभुको काम गर्न सक्छौँ। यदि हामी तयार छैनौँ भने हामी तयार हुनुपर्छ। आमेन। हामी अगाडि बढ्नेछौँ। दुईमा हामीले हेर्छौँ भने चाहिँ, अब दुईमा हामीले हेर्छौँ भने त्यहाँ जलिरहेको पोथ्राको कुराहरू गरिएको छ 2 र 3मा। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वाला परमप्रभुका दूत तिनी कहाँ प्रकट परे। अब यो घटना हामीलाई थाहा छ। जलिरहेको पोथ्रामा जब मोसाले देख्यो तब परमप्रभुको उपस्थिति त्यहाँ भएको हामी कुरा गर्छौँ। पद 2मा उल्लेख गरिएको दूत परमप्रभु नै हुनुहुन्थ्यो। अनि यहाँ उहाँले आफ्नो आगोको प्रतीक देखाउनु भएको कुराहरू पनि हामीले पाउँदछौँ। 3 खण्ड अलिकति महत्त्वपूर्ण छ, किनभने आजको विषय पनि यहीसँग सरोकार छ। पद 3मा मोसाले उक्त पोथ्रालाई हेर्ने इच्छा गरे, खोज्ने इच्छा गरे। अनि आजको वचनको हाम्रो शीर्षक यही थियो, परमेश्वरलाई हेर्ने, परमेश्वरलाई खोज्ने कुराहरू थियो। ऊ भागेन, ऊ त्यहाँ बसे, उसले हेर्ने इच्छा गरे, उसले खोज्ने इच्छा गरे। प्रिय, तपाईँ अनि हामी परमेश्वरलाई हेर्ने अनि खोज्ने इच्छा गर्छौँ गर्दैनौँ? प्रश्न तपाईँ अनि हाम्रो हातमा छ। अनि यो प्रश्नको उत्तर चाहिँ तपाईँसँगै छ, यो प्रश्नको उत्तर चाहिँ मसँगै छ। कि हामी परमेश्वरलाई हेर्ने इच्छा गर्छौँ गर्दैनौँ? के हामी परमेश्वरलाई खोज्ने इच्छा गर्छौँ गर्दैनौँ? है, मोसाले ओ के हो त्यो जलिरहेको पोथ्रा, यसले त मलाई जलाउँछ, यसले त मलाई भस्म गराउँछ भनेर ऊ सायद भागेको भए सायद इतिहास उसले रच्नु सक्दैन थियो होला। तर उसले हेर्ने इच्छा गरे, त्यो जलिरहेको पोथ्रालाई हेर्ने इच्छा गरे, खोज्ने इच्छा गरे। अनि प्रश्न फेरि पनि यो खण्डको प्रश्न के छ? के हामी तयार छौँ? के हामी तयार छौँ? सुन्दाखेरि कस्तो फ्यान्सी लाग्छ नि होइन? यो चित्र झन् मैले केटाकेटीको सन्डे क्लासकोबाट ल्याएको थिएँ मैले पिक्चर चाहिँ, कस्तो मजाको देखिरहेको छ हेर्नुहोस् न। तर वास्तवमा त्यो थिएन। आगोको पोथ्रा भयङ्कर हुन्छ है। Are we willing to seek and see God? हामी के परमेश्वरलाई हेर्न अनि खोज्नको लागि तयार छौँ? यो प्रश्न म तपाईँहरूमा राख्न चाहन्छु। यो प्रश्न म आफूमा पनि राख्न चाहन्छु। हामी अगाडि बढ्नेछौँ। 4मा हामीले हेर्छौँ भने जब हेर्नलाई तिनी त्यहाँतिर लागेका परमप्रभुले देख्नुभयो, तब परमप्रभुले पोथ्राको बीचबाट मोशा ए मोशा भनेर तिनलाई बोलाउनु भयो र तिनले भने, म यहाँ छु। प्रिय, जब जब तपाईँ हामी परमेश्वरलाई हेर्न, परमेश्वरलाई खोज्न जान्छौँ, परमेश्वरले आवाज दिनुहुन्छ। परमेश्वरले तपाईँ मेरो प्रार्थनाको, अन्तर्विन्तीको, है, अवस्थाको सबै कुराको उत्तर दिनुहुन्छ। मोसालाई यहाँ अडाएर राख्नु भएन नि, मोसालाई सोध्नुभयो, मोसा, मोसा। मोसाले भने के भने, म यहाँ छु। सबै कुरा आफ्नो विपरीत भइरहेको छ, सबै कुरा आफूले चाहे जस्तो भएको छैन है, उतार चढावहरू भइरहेको छ, एकदमै गाह्रो अवस्था छ। हामी सबैलाई त्यो कुराहरू अवगत नै छ। कतिलाई आर्थिक होला, कतिलाई शारीरिक होला, मानसिकदेखि लिएर विभिन्न कुराहरू छ। तर त्यो अवस्थामा पनि जब तपाईँले म प्रभुलाई खोज्छौँ नि, परमेश्वरले भन्नुहुन्छ, ए सिमोन, ए यहोशू, ए श्याम, सोध्नुहुन्छ उहाँले हामीलाई, तपाईँ मलाई एक एकको नाउँ जान्नुहुन्छ। तपाईँले मेरो है शिरमा भएको कपालको गन्ती, कपालको हिसाब उहाँसँग छ। अनि त्यही परमेश्वरलाई तपाईँ र मैले पुजिरहेका छौँ। तपाईँले मैले पुजिरहेको परमेश्वर चाहिँ सीमित परमेश्वर हुनुहुन्न। तपाईँले मैले पुजिरहेको परमेश्वर चाहिँ कुनै हाम्रो सोचले भ्याउने परमेश्वर हुनुहुन्न। तर हरेक अवस्थामा हेर्नुहोस् त, त्यो पोथ्राबाट पनि मोसासँग बोलिरहनु भएको थियो। हामीले कुराहरू याद गर्नुपर्ने हुन्छ। 5मा लिएर तब परमप्रभुले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ एकदमै पवित्र हुनुहुन्छ। अनि हामीले कतिचोटि आफूले आफूलाई म त पवित्र छुइनँ, म त अपवित्र भनेर कतिचोटि कोसिरहेका हुन्छ है, भनिरहेको हुन्छ, ब्लेम लगाइरहेको हुन्छ। हो, टु सम एक्सटेन्ट कुनै सीमासम्म त्यो कुराहरू सही हुनसक्छ, किनभने हामी मानव स्वभावका छौँ। तर यो बिर्सिनुहुन्न कि तपाईँ अनि म चाहिँ उही पवित्र परमेश्वरलाई आराधना गर्ने व्यक्ति हौँ। तपाईँ अनि म उही परमेश्वरका, पवित्र परमेश्वरका सन्तान हौँ। आमेन।
आमेन।
अनि हामी यहाँ देख्छौँ जुत्ता फुकाल्नुपर्ने कुरा, आफूले आफूलाई होइन एउटा नम्रतामा लानुपर्ने कुरा, कति नम्र भइरहेको छ। गोठालोदेखि है भेडा बाख्रा चराउनेदेखि लिएर प्रभुको उपस्थितिमा जाँदा जुत्ता खोलेर नग्न भएर ऊ के भएको छ, हम्बल भएर गएको छ। त्यही भएर जब जब हामी आराधना गर्छौँ, जब जब हामी आराधना गर्छौँ, यहाँ मण्डलीमा मात्रै होइन तर हाम्रो घरमा पनि जब जब हामी आराधना गर्छौँ, आफूले आफूलाई चेक गर्नुपर्ने कुरा क्या, आफूले आफूलाई जाँच्नुपर्ने कुरा है, म के गर्दै थिएँ, के गर्दैछु, के गर्न आँटेको, के सोच्दैछु, सबै त्यो जुत्ता फुकाल्यो नि, त्यसरी फुकालेर प्रभुको उपस्थितिमा आराधना गर्न जानुपर्छ। मलाई आजको आराधनाले छोएन, मेरो त हृदय नै छोएन, अरू त घुवा गइरहेको थियो, गीत गाइरहेको थियो, मलाई त छोएन। कसरी छुन्छ त तपाईँलाई? तपाईँले जुत्तै फुकाल्नु भएको छैन, कसरी छुन्छ? त्यो पवित्र भूमिमा, त्यो पवित्र उपस्थितिमा जाँदा तपाईँले जुत्ता फुकाल्नु भयो भने जुत्ताको मतलब जुत्तै लिटरली भनेको होइन, तर तपाईँको सोच विचार, तपाईँको हृदयमा भएका त्यो भारीपनहरू सबै कुराहरू तपाईँले बिसाउनै भएन, कसरी तपाईँले उपस्थितिमा जान सक्नुहुन्छ? सो प्रभुको उपस्थितिमा जाँदा आफूले आफूलाई जाँचेर, आफूले आफूलाई खाली बनाएर, आफूले आफूलाई रित्तो बनाएर जानुहोस्। भजन गाउँछु नि म हुँ एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको, म हुँ एउटा भरेको भाँडो किन नहुने त? किनभने भर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। मलाई थाहा छैन तपाईँहरूको अहिले कुन अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ, तर म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु कि परमेश्वर पवित्र हुनुहुन्छ अनि उही पवित्र परमेश्वरले तपाईँ मलाई पनि पवित्र बनाउन चाहनुहुन्छ। हामी पवित्र जाति हो, हामी चुनिएका जाति हो, हामी किनिएका जाति हो है। अनि एउटा प्रश्न फेरि पनि 4 र 5 छ के हामी उहाँलाई हेर्न, खोज्न अनि रित्तोपनमा हुनको लागि तयारी छौँ भन्ने एउटा प्रश्न छ। उत्तर चाहिँ आफैलाई दिनुहोस् है। यहाँ साथीहरूको साथीलाई मेरो उत्तर त यो हो नि, तिम्रो चाहिँ के हो उत्तर भनेर नसोध्नुहोस्, नभन्नुहोस्, तर मेरो उत्तर प्रभु यो हो, म तपाईँलाई खोज्न चाहन्छु, म आफूलाई रित्तो बनाउन चाहन्छु, म आफ्नो त्यो जुत्ता खोल्न चाहन्छु जुन जुत्ताले मलाई वर्षौँदेखि मलाई गाह्रो बनाइरहेको थियो, मेरो हृदयमा एउटा बोझ जस्तो भएर बसिरहेको थियो, मेरो विचारलाई, मेरो परिवारलाई, मेरो मण्डलीलाई, मलाई आफैलाई टुक्रा टुक्रा बनाइरहेको थियो, त्यो विचारलाई, त्यो जुत्तालाई म खोलेर तपाईँको उपस्थितिमा जान चाहन्छु। म तपाईँलाई हेर्न, म तपाईँलाई खोज्न चाहन्छु, किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ र तपाईँले मलाई पवित्र बनाउनु भयो अनि तपाईँको उपस्थितिमा आनन्द छ। भनौँ आमेन।
आमेन।
हामी 6मा जानेछौँ। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। अब यो खण्डलाई हामी हेर्छौँ भने दुईवटा कुराहरू हामी पाउँछौँ। एउटा चाहिँ मोशा आराधना गर्न तयारी भएको, उहाँको उपस्थितिलाई बुझेको। अर्को कुरा चाहिँ अब्राहम, इसहाक अनि याकूबको कुरा प्रभुले दिइरहनु भएको छ। यो कुराले के जनाउँछ भन्दाखेरि तपाईँ अनि मलाई दिनुभएको आशिष परमेश्वरले हाम्रो आउने पुस्तालाई दिनुहुन्छ। यो खण्डमा जब यो सन्दर्भ हुँदै थियो, अब्राहम, इसहाक, याकूब छेउमा बसेको थिएन मोशाको, उनीहरू त माटोमा मिलिसकेको थियो। तर उनीहरूलाई दिएको प्रतिज्ञा, उनीहरूलाई दिएको आशिष हेर्नुहोस् त सधैँभरि रहन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। अनि जहिले पनि म भन्ने गर्छु, जहिले पनि म मण्डलीमा होस्, चाहे म है हाम्रो जवानहरूसँग बस्दै गर्दा होस्, इतिहास रच्नुपर्छ है साथी हो भनेर मैले भन्थेँ। अनि के हो त्यो इतिहास, के हो त्यो हिस्ट्री होइन? के गर्नु पर्यो हामीले? एउटा सिट जित्नु पर्यो, क्लबमा जित्नु पर्यो, के गर्नु पर्यो? इतिहास रच्ने भनेको चाहिँ परमेश्वरबाट आशिष पाउनु पर्यो, जुन आशिषले तपाईँको पुस्ता पुस्तासम्म उहाँको आशिष के हुन्छ, रहि नै रहन्छ। तपाईँले नसोच्नुहोस् कहिले पनि, मेरो त यस्तो भयो, मैले त यो गर्नु पाइनँ प्रभुको निम्ति, के गर्नुपर्ने, कसो गर्नुपर्ने। प्रभुले तपाईँलाई बाटो दिनुहुन्छ, प्रभुले तपाईँलाई करार अनि तपाईँलाई आशिष दिनुहुन्छ, जुन आशिष अनि जुन करार चाहिँ तपाईँको पुस्तादेखि पुस्तासम्म सधैँ सधैँ रहन्छ। आमेन। अब्राहम इसहाकको आशिष चाहिँ के भएको छ? बगेर आएको छ। त्यो कुरा झकझगाउँदै हुनुहुन्छ मोशाले है। अनि धेरैचोटि हामीले याद गर्नुपर्ने कुरा परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि होइन, जुत्ता खोल्नुपर्ने कुराहरू, आफूले आफूलाई तयार गर्नुपर्ने कुराहरू, हेर्ने कुराहरू, खोज्ने इच्छा गर्दा गर्दै पनि कतिचोटि हामीले नसकिरहेको अवस्थामा हामीले सम्झिनुपर्छ कि परमेश्वरको करार र आशिष चाहिँ सधैँभरि रहन्छ। मलाई पास्टर विनोदले जहिले भन्नुहुन्थ्यो, जब म टिनेज अवस्थामा थिएँ त्यति बेला युके आर्मीमा खुब दौडिरहेको थिएँ म है। युके आर्मीमा एकदम दौडिरहेको थिएँ, पढाइ सढाइ सबै छोडेर म दौडिरहेको थिएँ। अनि मलाई त्यो बेला यस्तो कन्फिडेन्ट हुनुपर्छ, तर अति नै धेरै थिएछ क्या अहिले सम्झिँदा चाहिँ। ए तपाईँ यस्तो यस्तो विनोद दाई, पास्टर विनोद यस्तो यस्तो हो, यस्तो यस्तो भनेर म पुरा सुनेर थिएँ। तर दाइले मलाई, हामी धेरै जिस्किन्छौँ, ठट्टा गर्छौँ, तर एउटा कुरा मलाई त्यो चक्रवतको चोकमा उहाँको पसल हुँदाखेरि त्यहाँ भन्नुभएको थियो कि परमेश्वरले तिम्रो बुवालाई दिनुभएको आशिष खाने चाहिँ, सुन्नुहोस् है ध्यान दिएर, परमेश्वरको बुवाले तिम्रो, परमेश्वरले तिम्रो बुवालाई दिनुभएको आशिष खाने चाहिँ तिमी हो भाइ, म होइन। हिस्सेदार त हौँला हामी, म हिस्सेदार हौँला, तर परमेश्वरको आशिष खाने चाहिँ तिमी नै हो है भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ, म खाएपछि अलिअलि उब्रेको तपाईँहरूलाई पनि दिउँला भन्थेँ मैले है। तर समय बित्दै गयो, समय बित्दै गयो, परमेश्वरले चाहेको जस्तो जीवन नजिउँदा जिउँदै पनि है, परमेश्वरको उपस्थितिमा कतिचोटि नरहँदा पनि अथवा कतिचोटि आउट अफ ट्र्याक गइरहेको अवस्थामा पनि त्यो आशिषले चाहिँ खिचेर ल्यायो मलाई। म त्यो कुरा महसुस गर्छु, म त्यो कुरा भन्न सक्छु। किन? पुस्तादेखि अब के हुँदैछ? आशिष बग्दैछ। तपाईँको आउने पुस्तालाई पनि परमेश्वरले यही आशिष दिनुहुन्छ। आमेन। तपाईँले मैले गरिरहेको, परमेश्वरमा गरिरहेको यो जति पनि कुराहरू छ, यो तपाईँ नि ममा सीमित हुँदैन प्रिय। सेवकाई चाहिँ जहिले वृद्धि भएर जान्छ। सेवकाई जहिले के हुन्छ? वृद्धि भएर जान्छ। येशू ख्रीष्टको समयमा येशू ख्रीष्टले जब चेलाहरूलाई उहाँको राज्यको बारेमा सिकाउनु भयो, तब चेलाहरूले सिके, विश्वास गरेनन्, उहाँलाई मार्दाखेरि सबै तितर बितर भए। तर जब उहाँ पुनरुत्थान हुनुभयो त्यसपछि चेलाहरूमा विश्वास आयो। चेलाहरूले ठुलो ठुलो काम गरे। त्यसपछि के भयो? स्तेफनसलाई ढुङ्गाले हानेर मारे। त्यसपछि सबै चेलाहरू छुटेर गए अनि त्यहाँबाट सेवा सुरु हुँदै गयो। हेर्नुहोस् त, बढ्दै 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 जान्छ। अनि त्यो सेवाकाई तपाईँ हामी माझमा आइसकेको छ। सो भन्दै गर्दाखेरि यहाँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हामी पनि उहाँसँग करार गर्न तयार छौँ? उहाँले त गर्नुहुन्छ करार, उहाँले त गर्नुभएको छ करार। के हामी उहाँसँग करार गर्न तयार छौँ? यो प्रश्न। अनि हामी एउटा कोरस पनि गाउँछौँ, हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ, उनी कहिले फेर्दैनन्। उहाँको करार कहिले पनि फेरिँदैन प्रिय। त्यसैले तपाईँ जब जब बिहान उठ्नुहुन्छ तपाईँ धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मेरो जीवनमा राख्नुभएको करारको लागि, मेरो जीवनमा राख्नुभएको आशिषको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर तपाईँले सधैँ भन्नुहोस्। आमेन।
हामी अगाडि बढ्नेछौँ। म एकदम छिटो बोलिरहेको जस्तो लागिरहेको होला। हामी 7मा जानेछौँ। 7 एकचोटि पढौँ ल। तब परमप्रभुले भन्नुभयो, मोसाले आफ्नो मुख ढाकिसक्यो नि, ढाकिसकेपछि बोल्नु भएको है, फेरि अगाडि ठिङ्गीको मुखबाट बोल्नु भएको होइन। जब उसले आफ्नो मुहार ढाक्यो, जब नम्र भएर आयो, त्यसपछि के भन्नुभयो? परमप्रभुले भन्नुभयो अरे क्या। त्यसपछि चाहिँ जुत्ता खोल्यो, आफूलाई ढाक्यो, आफूलाई होइन एकदमै नम्र बनायो, हेर्ने इच्छा गर्यो। त्यसपछि चाहिँ भन्नुभयो अरे, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु। प्रिय, यो वचन तयार गर्दै गर्दा मलाई यो लाइनले एकदमै एकदमै गाह्रो बनायो। गाह्रो भनेको फेरि एकदम ऐठान पार्यो भनेको होइन, तर उहाँको त्यो गुडनेस क्या, उहाँको असलपनले एकदमै मलाई गाह्रो बनायो क्या। मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु। अनि मलाई भित्रबाट त्यो कुराहरू एउटा प्रेजेन्स पनि फिल गरेको थियो। म हुन त म एक्लै नै थिएँ, तर मलाई त्यो कुराहरू कस्तो एकदमै गाह्रो बनाइरहेको थियो क्या। हे यहोशू, तेरो कष्ट मैले देखेको छु। हे प्रभुका जन हो, तपाईँले हाम्रो कष्ट उहाँले देख्नु भएको छ। यहाँ कोही हुनुहुन्छ कष्ट नभएको? यहाँ कोही हुनुहुन्छ? छैन नि। त्यो कष्टलाई चाहिँ पेपरमा पाइलअप गर्ने हो भने यो सबै भरिन्थ्यो होला है, हाम्रो कष्टलाई पाइलअप गर्ने हो भने। तर के भन्नुभयो अरे, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु। कमा छ एउटा त्यहाँ, कमापछि अर्को संवाद छ, हेर्नुहोस् त। देखेको छु मात्र भन्नुभएको छैन, र कामदारहरूको अत्याचारमा तिनीहरूको पुकार गरेको मैले सुनेको छु। प्रभुले सुन्नुहुन्छ, प्रभुले सुन्नुहुन्छ, तिनीहरूको दुःख मलाई थाहा छ। आमेन भन्नु न एकचोटि।
आमेन।
परमप्रभुलाई थाहा छ। त्यो सन्दर्भमा, त्यो समयमा इजरायलीहरूको दुःख उहाँलाई थाहा थियो भने अहिले पनि उहाँ हाम्रो दुःख, हाम्रो कष्ट अनि कतिचोटि अत्याचार, हाम्रो अत्याचारहरू, हाम्रो दुःख अनि कष्ट उहाँलाई थाहा छ। हाम्रो साथीहरूले होइन, हाम्रो मानिसले मानिसको दुःख थाहा पायो भने के गर्छ भन्नुहोस् त? अलिकति बढाएर सुनाइदिइहाल्छ अरूलाई, राइट? यस्तो भएको थियो भनेर एउटा घटना हुन्छ, अर्को एउटा जोडिहाल्छ क्या, यस्तो भएको थियो अनि यो पनि भएको थियो भनेर जोडिहाल्छ। तर परमेश्वरले चाहिँ के भन्नुहुँदो रहेछ? तिमीहरूको दुःख त मलाई थाहा छ, तिमीहरूको पुकार त मलाई मेरो कानमा आएको छ भनेर उहाँले मोसालाई भन्दै हुनुहुन्थ्यो। तपाईँले मेरो पनि पुकार प्रभुले सुन्नुहुन्छ। हामी यहाँ पोइन्टमा ल्याएको छु मैले। त्यो समयमा मिश्रको बाट समस्या दुःखमा परेका मानिसहरूको निम्ति उहाँको वास्ता अनि प्रेम देख्न सक्छौँ। अहिले सोही प्रेम अनि वास्ता तपाईँले मलाई गर्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, तपाईँको दुःखमा परमेश्वरले साथ दिनुहुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? एकचोटि छेउको साथीलाई हेरेर भन्नुहोस् त, म विश्वास गर्छु भन्नुहोस् त एकचोटि। भएन, राम्रोसँगले भन्नुहोस् त एकचोटि छेउमा। अब अर्को प्रश्न सोध्नुहोस्, तपाईँ विश्वास गर्नुहुन्छ भनेर सोध्नुहोस् त। उत्तर के आयो भने चाहिँ हामी सही ट्र्याकमा छौँ। ताली बजाउनु प्रभुलाई एकचोटि है त। अब एउटा प्रश्नसँग म यो 8मा जान्छु। 7को भमा दुःख मलाई थाहा छ भन्ने शब्दले तपाईँले मेरो जीवनमा के प्रभाव पार्दछ? अथवा अहिले मैले भनिरहेको यो 7बाट चाहिँ परमेश्वरले तिमीहरूको दुःख मलाई थाहा छ भनिराखेको स्टेटमेन्ट, यो शब्द, यो सन्दर्भले चाहिँ तपाईँले मेरो जीवनमा के प्रभाव पार्छ? यो प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु। हामी अगाडि बढ्नेछौँ। राइट, हामी 8मा हेर्नेछौँ। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। दुःख अनि कष्टमा पनि के गर्दो रहेछ उनीहरूले? पुकार गरिरहेको रहेछ है। उनीहरूले परमेश्वरलाई पुकार गरिरहेको कुराहरू हामीले देख्छौँ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। वन्डरफुल। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। कष्ट छ, गाह्रो अवस्था छ, छुटकाराको लागि उहाँको योजना छ। योजनाको लागि मोसालाई चलाउँदै हुनुहुन्छ।
किनभने मोसाले परमेश्वरलाई हेर्ने इच्छा गरे, परमेश्वरलाई खोज्ने इच्छा गरे। परमेश्वरलाई जसले खोज्दैन, परमेश्वरलाई जसले हेर्ने इच्छा गर्दैन, उसलाई कसरी चलाउनुहुन्छ परमेश्वरले, राइट? मोसाले हेर्ने इच्छा गरे, ऊ गए, उसले आफ्नो जुत्ता फुकाले, यानि कि उसले आफ्नो सबै कुराहरू, सर्वस्व कुराहरू फुकाले, ऊ रित्तो भयो, उसले आफ्नो मुहार ढाक्यो, उहाँको आवाज सुन्यो। उहाँको आवाज सुन्नु भनेको चाहिँ उहाँको योजनामा काम गर्नु हो। अनि उहाँको योजना के थियो? दुःख अनि कष्टबाट निकाल्नुपर्ने, अनि निकालेर कहाँ जानुपर्ने? फारो कहाँ जानुपर्ने। सुन्दा मजा लाग्यो हामीलाई फारो, तर फारो को थियो त्यो बेला? निर्दयी राजा थियो। अब हेर्नुहोस् त, उद्धार हुँदैछ, छुटकारा हुँदैछ, कदम के छ, पाइला के छ, कठिन छ। यो पनि गएछ है, ठिकै छ। अनि इजरायलले गरेको पुकारा, परमेश्वरको प्रेमिलो हृदय अनि मोसाको नियुक्ति, तिनवटा कुराहरू हामी यहाँ देख्न सक्छौँ मोसालाई परमेश्वरले भन्नुभएको कुरा। अनि मोसाले चाहिँ त्यो पोथ्रालाई हेर्ने इच्छा, नजिक जाने खोज्ने इच्छा गरेको हुँदाखेरि त्यो नियुक्ति ऊ कहाँ आइपुग्यो। अनि उसलाई कहाँ जानु भनेको छ अब छुटकारा दिनको लागि? फारो कहाँ। फारो भनेको के हो? फारो भनेको त राजा हो, सिम्पल फर्ममा हामी हेर्छौँ भने। तर हामीले गहिरो हेऱ्यो भने चाहिँ त्यो समयमा फारो भनेको के हो? राजा, चुनौती, च्यालेन्ज, सङ्घर्ष, स्ट्रगल। राजाको अगाडि गएर मोसाले भन्नुपर्ने कुराहरू। अनि म तपाईँलाई फेरि पनि एउटा प्रश्नसँग छोडेर जान चाहन्छु, के हामी पनि समस्यामा पुकार्छौँ जसरी इजरायलीले परमेश्वरलाई पुकारेको थियो? अनि के हामी पनि मोसाले जस्तै परमेश्वरलाई हेर्ने इच्छा गर्छौँ, परमेश्वरलाई खोज्ने इच्छा गर्छौँ? यदि गर्छौँ भने तपाईँले परमेश्वरसँग भन्नुहोस्, परमेश्वर म तपाईँलाई हेर्ने इच्छा गर्छु, म तपाईँलाई खोज्ने इच्छा गर्छु। आमेन। अब हामी पद 11मा हामी जानेछौँ, सकिन आँटेँ मैले, सक्ने आँटेँ। अब हामी पद 11मा जानेछौँ। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायललाई मिश्रबाट ल्याउनु सक्ने म को हुँ र? अब हामीले मोसाको जीवनलाई हेऱ्यौँ भने मैले अघि पनि भने, बृहत कामहरू गरेको, प्रभुको नाउँमा होइन वन्डरफुल कामहरू गरेको मोसाको सुरुवात केबाट भएको छ? शङ्काबाट भएको छ। अब मोसाको शङ्का भन्दै गर्दाखेरि चाहिँ मोसा तपाईँ म जस्तो अर्डिनरी सामान्य मानिस चाहिँ थिएन है। ऊ 40 वर्षसम्म दरबारमा राजकीय सोख है, राजकीय ज्ञानमा, राजकीय कुरामा हुर्केको मान्छे, उसमा सबै कुरा भरिपूर्ण थियो। हामीले मोसाको सन्दर्भमा हेर्छौँ भने चाहिँ उसमा ज्ञान थियो, उसमा बोल्नु सक्ने क्षमता थियो, उसमा सबै त्यो खुबीहरू थियो, त्यो क्वालिटिजहरू थियो। तर पनि उसले के भनेको छ? म को हुँ र भनेको छ। यो शङ्का कहाँबाट आयो थाहा छ? 40 वर्षसम्म भेडा गोठालो गर्दा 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 40 वर्षसम्म नियमित उठ्यो, भेडा गोठालो गर्यो, घर आएर नियमित उठ्यो, भेडा गोठालो गर्यो, गर्दा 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 ऊ डल भइसकेको थियो क्या, ऊ जिरै भइसकेको थियो, उसको समशक्ति नै थिएन सोच्ने। 40 वर्षसम्म भेडा बाख्रा गोठालो गरिरहेको मान्छेलाई हामीले यस्तो कुनै कुराहरू भन्छौँ जुन कुरा उसले सोच्नै सक्दैन, कसरी गर्छ? मोसा त्यही भइसकेको थियो पुरै, ऊ पुरै शून्यतामा भइसकेको थियो। उठ्यो, मेरो केही पनि छैन, मेरो भेडाहरू छ, मेरो होइन गाईबस्तुहरू इत्यादि कुराहरू छ, म त्यसलाई डोर्याउँछु, चराउँछु, पानी खुवाउँछु है, दाना पानी गर्छु, घर ल्याउँछु, सुत्छु, त्यति नै मात्र दैनिक 40 वर्षसम्म भइरहेको हुँदा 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 ऊ यति साह्रो डिप्रेसन, फ्रस्ट्रेसन, अहिले के छ एन्जाइटी होइन, सबै कुरा यतिसम्म भइसकेको थियो। उसले आफैले आफूलाई शङ्का गर्यो, परमेश्वर बोलिराख्दाखेरि पनि। 40 वर्षको कठिन त्यो गोठालोको यात्राले उसलाई के बनाइरहेको थियो? उसलाई म सक्दिनँ होला शङ्का गरिरहेको थियो। धेरैचोटि तपाईँ र मलाई नै आउँछ शङ्का, राइट? जब हामी समस्या देख्छौँ, समस्यामा हामी परमेश्वरलाई पुकार्छौँ, प्रभुले आवाज दिनुहुन्छ, प्रभुले उत्तर दिनुहुन्छ, तर होइन कि जस्तो लाग्छ कि होइन होला, म सक्दिनँ होला जस्तो लाग्छ, होइन होला, म गर्दिनँ होला, होइन होला, यो त होइन होला भनेर लाग्छ। तर परमेश्वरले त्यो शङ्कालाई चाहिँ हामीले बढाउँ, हजुर बढाउँ त साथी। शङ्कालाई चाहिँ हेर्नुहोस् त केमा परिणत गर्नुभएको रहेछ? आराधनामा। मोसाले के भनेको छ? फारो कहाँ गएर इजरायलीलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र?
को हुँ म? एउटा भेडा गोठालो हुँ म। को हुँ म? 40 वर्षसम्म म एउटा डिप्रेसन होइन, डिप्रेस भएर एउटै लाइफस्टाइलमा म भेडा गोठाला, भेडा बाख्रा त्यो हेर्दा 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 म भनौँ न एक प्रकारले म गलिसकेको मान्छे। म को हो र? मेरो जीवनमा केही उद्देश्य छैन, मेरो जीवनमा केही लक्ष्य छैन, म केही पनि होइन, म शून्यतामा छु। म चाहिँ को हो र? अरूलाई पनि भन्नु सक्नुहुन्थ्यो, तपाईँ को हो, म को, हामी को हौँ र भनेर मोसाले भनिराख्दाखेरि 12मा उत्तर चाहिँ के दिनुभयो? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु। त्यो सबै कुराको उत्तर एउटैमा छ, म तँसित हुनेछु। सक्यो सबै कुरा, म तँसित हुनेछु। महसुस गर्नुभएको छ तपाईँले आफ्नो जीवनमा, जब तपाईँले अद्भुत कुराहरू जब तपाईँले गर्न खोज्नुहुन्छ, जब तपाईँले कुनै कुराहरूमा प्रभुको निम्ति गर्नु खोज्नुहुन्छ, म सक्दिनँ भनेर लागिरहेको हुन्छ भने प्रभुले भन्नुहुन्छ, म तँसित हुनेछु। 2019, 2019मा जब हामीले काठमाडौँ वर्सिप स्कुल मैले पठाइरहेको हुन्छु, सायद सबैलाई थाहा होला, जब हामीले काठमाडौँ वर्सिप स्कुल सुरु गऱ्यौँ, काठमाडौँ वर्सिप स्कुल सुरु गर्दै गर्दाखेरि नथिङ, मोसा जस्तो थियो त्यस्तै हामी सबै स्टाफहरू जति पनि थियौँ, हामी सबै सङ्घमा हिँडिरहेको थियौँ। आफैलाई केही आउँदैन, अरूलाई के सिकाउने? पास्टर विनोदले होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ पुरा भनिरहेको हुन्थ्यो। हामी चाहिँ सङ्घमा केही न केही। तर जब हामी बस्यौँ, टिम बसेर प्रार्थना गऱ्यौँ, जब हामी एकअर्कालाई प्रभुले गर्नुहुन्छ, प्रभुले महान काम गर्नुहुन्छ, हामी चाहिँ हेर्नुपर्छ है परमेश्वरलाई, परमेश्वरलाई खोज्नुपर्छ, यो त हाम्रो काम होइन। जब हामी त्यो कुरामा लाग्दै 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 गयौँ, तब अहिले 2025सम्म आउँदाखेरि लगभग पाँचौँ ब्याच है, पाँचौँ ब्याचलाई ग्रेजुएट गरेर पठायौँ। यो हप्ता, अस्तिको हप्ता पाँचौँ ब्याच ग्रेजुएट भएर गयो। अनि ग्रेजुएट भएर जाँदै गरेको पाँचौँ ब्याचसम्म आइराख्दाखेरि चाहिँ 80% भाइ बहिनीहरू चाहिँ सेवाकार्यमा लागेको छ क्या। त्यो अब्राहम इसहाक याकूब परमेश्वर भन्छ नि, त्यो आशिष आशिष बग्दै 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 त्यसरी गएको कुरा हामी याद गर्छौँ है। त्यही भएको हुँदाखेरि हाम्रो शङ्कामा परमेश्वरले ढाडस दिएर के भन्नुहुन्छ अरे? म तँसित हुनेछु। एकचोटि सबैले भन्नु त, यो म तँसित हुनेछु भन्ने शब्दलाई। 1 2 3, म तँसित हुनेछु। आमेन। परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। त्यसपछि के भन्नुभएको छ? र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन।
आमेन।
दुःख, कष्ट, सङ्घर्ष, अत्याचार, this that सबै कुराबाट अन्तिममा त केमा पायो? आराधना। आराधनामा छुटकारा छ। दुःख कष्टबाट छुटकारा, आराधनामा छुटकारा छ। आमेन। त्यही भएको हुँदाखेरि कतिचोटि हामी आराधना गर्दै गर्दाखेरि म त यस्तो भइरहेको थियो, मलाई निको भयो भन्ने टेस्टिमनी हामी सुनिरहेका हुन्छौँ। मलाई लाग्छ यहाँ कतिजना हुनुहुन्छ होला जो रोग बिरामहरू निको भएर प्रभुमा आउनुभयो होला। आराधनाले त्यो छुटकारा दिँदछ। हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ? तिमीहरूले यहाँ आराधना गर्नेछौ। त्यो दुःख कष्ट अत्याचार मैले देखेको छु है, दुःख कष्ट अत्याचार मैले देखेको छु, तिनीहरूलाई म त्यहाँबाट निकाल्नेछु अनि तिनीहरूले के गर्नेछ? आराधना गर्नेछ। एउटा प्रश्न छ फेरि पनि, के हामी यो यात्रामा जान तयार छौँ? आराधनाको यात्रामा शङ्कारहित परमेश्वरको उपस्थितिमा जानको लागि के हामी तयार छौँ? यो प्रश्न तपाईँ अनि हामी सबैलाई छ। अब प्रस्थान 3 को 1 देखि 12 सम्म हामीले हेर्दै गर्दाखेरि मुख्य विचार चाहिँ के रहेको छ भन्दा, हाम्रो प्रयास उहाँलाई हेर्ने हुनुपर्दछ। तपाईँ मेरो प्रयास उहाँलाई हेर्ने हुनुपर्दछ। हाम्रो शून्यतामा, सुक्खा खडेरीमा पनि हामी उहाँलाई है, हामी उहाँलाई हेर्ने इच्छा हामी गर्नुपर्दछ। जोसँग छ उसलाई चाहिँदैन, जोसँग छैन उसलाई नै चाहिन्छ। अनि हामीलाई चाहिएको छ प्रभुको उपस्थिति, हामीलाई चाहिएको छ प्रभुको नियन्त्रण। हामी उहाँलाई हेर्न, उहाँलाई खोज्न अनि आराधना गर्ने प्रयास सधैँ गर्नुपर्दछ। तर गर्दै गर्दाखेरि मोसाको जस्तो शङ्का हाम्रो जीवनमा आउँदछ। उसमा शङ्का किन आयो? किनभने ऊ शून्यतामा अनि उसको जीवनमा विभिन्न कष्टहरू आएको कारणले गर्दाखेरि उसमा त्यो शङ्का आएको कुरा हामी पाउँदछौँ। अनि हामी सधैँ उहाँमा आराधना गर्ने इच्छा गर्नुपर्दछ, किनभने उहाँले हामीसँग राख्नुभएको करार उहाँले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँले मेरो दुःख उहाँलाई थाहा छ। आमेन। ठुलो स्वरले आमेन।
अनि एउटा अन्तिममा एउटा प्रश्न तपाईँहरूको माझमा फेरि पनि आज धेरै प्रश्नहरू है, खण्डै पछि प्रश्नहरू दिइरहेको छु। एउटा प्रश्न छ, के हामी उहाँलाई हेर्न अनि खोज्न तयार छौँ? के हामी उहाँलाई हेर्न अनि खोज्न तयार छौँ? खै तयार हुनुहोस् न सर। के हामी उहाँलाई हेर्न अनि खोज्न तयार छौँ? Are we ready to seek and see the Lord? Yes, हामी उहाँलाई हेर्न अनि खोज्न हामी तयार छौँ। आउनुहोस्, हामी खडा हुनेछौँ, हामी प्रभुलाई आराधना गर्नेछौँ। केही समय उहाँको नामलाई हामी आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रभुलाई आराधना गर्नेछौँ। उहाँको नामलाई हामी धन्यको भन्नेछौँ। हामी एउटा गीतलाई, एउटा भजनलाई हामी गाउनेछौँ। हामी आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि उहाँको उपस्थितिमा जानेछौँ अनि भन्नेछौँ, प्रभु म तपाईँलाई खोज्छु, म तपाईँलाई पछ्याउँछु। अनि यो नयाँ भजन हुन सक्दछ तपाईँहरूको लागि, तर तपाईँहरूले यसलाई गाउन सक्नुहुन्छ। तपाईँलाई म खोज्छु, तपाईँको मुहार हेर्छु। सबैले गाउनेछौँ। तपाईँलाई म खोज्छु, तपाईँको मुहार हेर्छु। चर्को स्वरले गाउनेछौँ। तपाईँलाई म खोज्छु, तपाईँको मुहार हेर्छु। तपाईँलाई म पछ्याउँछु, मुहार म तपाईँलाई हेर्दछु अनि तपाईँको उपस्थितिमा म आउँदछु अनि भन्दछु, तपाईँलाई म आराधना गर्दछु, तपाईँलाई म आराधना गर्दछु। तपाईँलाई म खोज्छु, तपाईँको मुहार हेर्छु, तपाईँलाई म खोज्छु, सानी झैँ तपाईँको मुहार हेर्छु, तपाईँलाई, तपाईँलाई म पछ्याउँछु, तपाईँको आराधना गर्छु, तपाईँलाई म पछ्याउँछु, तपाईँको आराधना गर्छु। प्रिय मण्डली, जब शद्रक, मेशक अनि अबेदनगो त्यो आगोको भट्टीमा थियो, जब उनीहरूलाई आगोको भट्टीमा फालिरहेका थियो, जब उनीहरू आगोको भट्टीमा थियो, त्यो आगोले उनीहरूलाई डराएको थिएन, त्यो आगोले उनीहरूलाई भस्म गरेको थिएन, त्यो आगोले उनीहरूको कुनै पनि हानि गरेको थिएन, किनभने उनीहरूले परमेश्वरलाई हेरिरहेका थिए अनि उनीहरूले परमेश्वरको आराधना गरिरहेका थिए। यसै कारण आउनुहोस्, हामी परमेश्वरलाई हेर्नेछौँ अनि उहाँलाई आराधना गर्नेछौँ अनि भन्नेछौँ, तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले शद्रक, मेशक अनि अबेदनगोलाई आगोको भट्टीबाट बचाउनुभयो अनि तपाईँको उपस्थितिमा ल्याउनुभयो, किनभने उनीहरूले तपाईँलाई हेरिरहेका थिए, उनीहरूले तपाईँको आराधना गरिरहेका थिए, उनीहरूले तपाईँलाई खोजिरहेका थिए। यसै कारण कुनै पनि आगोले उनीहरूको हानि गरेको थिएन। प्रिय मण्डली, कुनै पनि खतराले, कुनै पनि आगोले, कुनै पनि कष्टले, कुनै पनि दुःखले, कुनै पनि समस्याले तपाईँले मलाई हानि गर्ने छैन, किनभने हाम्रो नजर परमेश्वरमा छ। हामीले परमेश्वरलाई हेरिरहेका छौँ, उहाँको आराधना गरिरहेका छौँ अनि छुटकारा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हामीले त्यो घटनाक्रमलाई पढ्यौँ भने मिश्र देशमा धेरै त्यस्ता विपत्तिहरू ल्याउनु भयो, जुन कुराले गर्दा कठोर फारोलाई पनि परमेश्वरले झुकाउनु भयो। हामी यहाँबाट देख्न सक्छौँ कि उहाँलाई हेर्ने अनि उहाँलाई खोज्ने मानिसहरूलाई बचाउनुको लागि परमेश्वर कुनै पनि हदसम्म जान सक्नुहुन्छ। हामी यो कुराहरू हेर्दछौँ। हामी एकचोटि भन्नेछौँ, प्रभु म तपाईँलाई हेर्दछु, म तपाईँलाई खोज्दछु। आउनुहोस्, हामी यो कोरसलाई फेरि पनि गाउनेछौँ, हृदयको अन्तस्करणदेखि हामी गाउनेछौँ अनि भन्नेछौँ, प्रभु तपाईँलाई म खोज्दछु, तपाईँलाई म खोज्छु, तपाईँको मुहार हेर्छु। आउनुहोस् मण्डली, हामीसँग मिलेर गाउनेछौँ। तपाईँलाई म खोज्छु, तपाईँको मुहार, तपाईँको मुहार हेर्छु, तपाईँलाई, तपाईँलाई म पछ्याउँछु, तपाईँको आराधना गर्छु, तपाईँलाई म पछ्याउँछु, तपाईँको आराधना गर्छु। प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ, हामी तपाईँलाई खोज्दछौँ। तपाईँ हाम्रो परमेश्वर जो सधैँ हामीसँग हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज खण्डबाट तपाईँले फेरि पनि तपाईँलाई हेर्ने, फेरि पनि तपाईँलाई खोज्ने, तपाईँको मुहारलाई हेर्ने प्रभु तपाईँले हामीलाई बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद, महिमा होस् तपाईँलाई, प्रशंसा होस् तपाईँलाई। तपाईँ हामीलाई छुटकारा दिनुहुने परमेश्वरलाई धन्यवाद होस्। सारा आदर महिमा हामी तपाईँलाई दिँदछौँ। हामी सबैजना भनौँ, मुक्तिदाता, छुटकारा गर्नुहुने, तपाईँ मलाई प्रेम अनि वास्ता गर्नुहुने येशू ख्रीष्टको नाममा। हुन्छ, सबैलाई जय मसीह। समय म पास्टर दिन चाहन्छु।